यो कुरा कस्तो छ भने भीष्म भनेको को हुन्? मृत्यु, इच्छा मृत्युको वरदान हुन्छ उमा। भनेको उसलाई जति बेला मर्छु भनेर उसले एक्सेप्ट गर्छ तब मात्र मर्न सक्छ, नभए मर्दैन, त्यति पावरफुल हुन्छ भीष्म पितामह। र गुरु द्रोण भनेको चाहिँ उसलाई सिकाउने, जसलाई धनु हान्न सिकाएको छ उसकै अगाडि ऊ उभिरहेछ। अब के गर्ने? र कृष्ण पनि कति इन्ट्रेस्टिङ के, कृष्ण कति बाटो हेर न, के गर्नुभयो? यदि कृष्णले चाहेको भए सिधै लगेर कसको अघि राखिदिन सक्थ्यो तिनलाई? दुर्योधनको अघि राखिदिन सक्थ्यो नि, मलाई बिचमा लगिदिनु भन्ने बेला दुर्योधनले देख्न बित्तिकै के हुन्थ्यो, तँलाई त म मार्छु भन्ने हुन्थ्यो उसलाई, अर्जुनलाई। तर कृष्ण बाटो थिए क्या, युद्धभूमिको बिचमा गएर तिनले कसको अघि राखिदिए? भीष्म पितामह र गुरु द्रोणको बिचमा राखिदिए। हाम्रो मनले पनि हामीलाई, तिम्रो हाम्रो आत्माले पनि कहिलेकाहीँ त्यस्तै गरेर तपाईँलाई यस्तो सिचुएसनमा राखिदिन्छ, तपाईँलाई थाहा हुँदैन के गर्ने के गर्ने, तपाईँको क्यापासिटी चेक गर्नलाई। Is this person is worthful? Who knows? Let's check it out. अनि तपाईँ जब देख्नुहुन्छ भीष्म पितामह डरले हात कामेर खसिरहेछ। त्यस्तै हुन्छ नि लाइफमा। अघिसम्म भगवान्ले अर्डर गरेको थियो, मलाई बिचमा राखिदिनु भनिरहेको थियो, जब अगाडि देख्यो हात कामिरहेछ, मलाई थाहा छैन म के गरौँ। हामी यस्तै त हुन्छ नि होइन, मान्छेहरू सब कुरा आफै गर्नु मन छ, जे पनि आफै गर्नु मन छ, सब डिसिजन मेरो हुनुपर्छ। तर जब लाइफमा केही गरेर फसिन्छ, हे भगवान्, यार भगवान्ले गरेको मान होइन। एउटा कोटेसन थियो, if I can remember है, तिमीले त्यो पाउँदैनौ जुन तिमी चाहन्छौ, हुन्छ त्यही जुन भगवान् चाहनुहुन्छ अरे है। तिमी त्यो पाउँदैनौ जो तिमी चाहन्छौ, हुन्छ त्यही जुन भगवान् चाहनुहुन्छ। तिमी त्यही गर जुन भगवान् चाहनुहुन्छ, तब हुन्छ जे त्यो तिमी चाहन्छौ। This is the beautiful अनि एकदम राम्रो कुरा हो क्या यो चाहिँ। तिमीले त्यो पाउँदैन जो तिमी चाहन्छौ, तिमीले पाउँछौ त्यो भगवान् जो भगवान् चाहनुहुन्छ। त्यसैले यार आफ्नो कुरा छोडा, भगवान्ले जे चाहनुहुन्छ त्यो गर, तिमीले पाउँछौ त्यो जुन तिमी चाहन्छौ क्या अटोमेटिकली। त्यसपछि मनले अझ पनि तर्क दिँदैछ, मनको तर्क अझ पनि रोकिएको छैन। मनले के भन्दैछ? ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। मेरो यो लस्टफुल डिजायरलाई छोड्नुभन्दा त बरु म भगवान्लाई छोडिदिन्छु, किनभने त मलाई लस्ट छ, भित्रबाट कामुकता छ, मलाई त केटी चाहिन्छ। धर्मले के भन्न छ, यो पनि छोड त्यो पनि छोड, बिचरा जनावरलाई नखा, यस्तो नगर उस्तो नगर, ह्या कसले गरेको थियो झन्झट, बरु योभन्दा त आफ्नै पारामा हिँडे ठिक। यही त गर्छौँ नि होइन, यही तर्क दिइरहेको छ यहाँ। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्, जसलाई हामीले गुरु मानेर बसेको छ नि। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको हुन पुग्छ अरे। ल हेर, भनेको यदि हामीले उसको तर्क अनुसार उसले ठिकै भन्दा जस्तो लाग्छ है, तर छैन क्या, एकदमै फरक छ क्या कुरा। यो पछि भागवत गीता पढ्दै गएपछि पछि पछि बुझ्नुहुन्छ है। म जस्ट हजुरलाई हजुरको लाइफमा कसरी फाइदा हुन्छ त्यसरी म सिकाइरहेको हो। डिटेलिङमा कृष्ण र यो अर्जुनको वास्तविक अर्थहरू चाहिँ एकदम गहिरा हुन्छन्, त्यही भएर एटलिस्ट हाम्रो लाइफमा फाइदा हुने कुरा त म सिकाउने हो नि। सो हामीले कतिवटा श्लोक पढ्न सक्छौँ अब भने अझै 3-4वटा पढौँ, 10वटा है त, दिनको 10वटा श्लोक है। हामी 5मा आयो है, अब चौथो नम्बर है, 6th। अब फेरि भन्दैछ मनको अझ पनि आफ्नो तर्क दिँदैछ। अघि भनेको थिएँ नि यो डिबेट हो, पछि डुएट हुन्छ, हेर्दै जानु। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन, यो शङ्का हो। यो अनिलले त यसरी भनिरहेछ, यसले भनेको मानेर फाइदा हुन्छ कि हुन्न थाहा नै छैन, किन गर्ने, यो को हो र भन्नलाई, हामीलाई बुझाउनलाई, हामीलाई सिकाउनलाई जान्ने हुन्छ धेरै। यो तर्कहरू मनले दिएको दिए दिएको दिए दिएको दिए गर्छ क्या, तर भित्रबाट थाहा छ आत्मालाई कि तेरो मन ठिक छैन। So you need to change the way you think is wrong. यसरी भन्दै गर्दा पनि आत्माले मान्दैन क्या। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो थाहा छैन। तिम्रो डिजायरमाथि मेरो कुराले जित्यो भने पनि तिमीलाई राम्रो हुन्छ कि तिम्रो डिजायर राम्रो तिमीलाई अझ पनि थाहा छैन क्या। मैले भर्खर भनौँ ल, भोलि बिहान उठेर एक्सर्साइज गर, तिम्रो फिजिकल हेल्थ राम्रो हुन्छ, तर कुन चाहिँ ठिक? ए सुत्दिने त्यसले भनेकोले मान्छ र होइन, गाह्रो छ नि त, फेरि उठेर मेहनत गर्नुपर्छ, दिनको 5 घन्टा मात्र फोन चलाउ ल, च्यालेन्ज गर्छु भनेर च्यालेन्ज दिँदाखेरि या कसले त्यो काम छैन। तर हुने तिम्रो आँखालाई राम्रो हुने हो, फोकस राम्रो हुने हो, पढाइ प्रोडक्टिभिटी इम्प्रुभ हुने हो, तर गर्दैन कसैले, सक्दैन कसैले। मैले अघि नै भनेको थिएँ क्या, त्यही भएर तिम्रो धेरै कुराहरूलाई च्यालेन्ज गर्छ गीताले। त्यही भएर it's very hard to understand Gita and to follow Gita. हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। हो, आफ्नो डिजायर्सलाई कसले मार्न सक्छ र, कसले मार्न चाहन्छ र? यति प्लेजर, आहा हैन, स्मोक गर्ने मान्छेले स्मोकिङ कहाँ छोड्न चाहन्छ र उसले यत्तिकै। कति केटाहरूले त्यहाँ लेखाएको थियो नि गर्लफ्रेन्ड चाहियो, मैले लाख सम्झम केटी नखोज, गएर च्याट गर्छ एकछिनपछि, यो यही सेसन सकिएपछि सक्दैन के, जस्तो भए त्यस्तैको लागि होइन गीता। जुन इच्छालाई तिमीले मार्न चाहन्छौ त्यो इच्छा चाहिँ अब मार्न चाहन्नौ, त्यो इच्छा अगाडि ल्याइदिइरहेको छु नि मैले, यही भनेको यहाँ जुन कुरा म गर्न चाहन्न त्यही कुरा भइरहेछ भनेर। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरो लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। यो चाहिन्छ तिमीहरूलाई पनि, यदि मबाट केही सिक्नु छ भने चाहिँ समर्पण। डोन्ट मेरो अघि झुक्नु भनेको होइन, तपाईँले यो बुझ्ने होइन कि म अनिलो भनेर, तपाईँले के सोच्नुपर्छ भने केही सिकिरहेको छु है भन्ने हो, तब झुक्न सक्नुहुन्छ। अघिसम्म अर्जुनले तर्क पनि दिइरहेछ, त्यो मनले तर्क पनि दिइरहेछ, त्यही मन डराइ पनि रहेछ कि मैले कतै गल्ती त गर्दिनँ। यस्तै हुन्छ नि है, धेरै हुन्छ नि, थाहा पनि हुन्छ कि कति ठाउँमा हामीले ल पढ्नुपर्छ, पढाएको छैन, गलत गरिरहेछौँ, तर त्यही मनले तर्क पनि दिन्छ होइन, ए आज सुत्दिन्छु, निन्द्रा लागिरहेछ, भोलि उठेर पढ्छु। सो उसले यहाँ एक्सेप्टेन्सको कुरा छ गाइज, सुरुमै एक्सेप्ट गर्यो नि अर्जुनले, यो अब त्यो मनले एक्सेप्ट गर्नु पर्यो तिमीहरूले है, सबैजनाले चाहिँ के भन्नु पर्यो, अहिले विवेकको दुर्बलता, डिसिजन मेकिङ मेरो के भयो, दुर्बलताले गर्दा मेरो कर्तव्य के हो मलाई निश्चितै गर्न सकिरहेको छैन, म राइट रङ छुट्याउनै सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु, मेरो पेसेन्स पनि लुज गरिरहेको छु म। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु कि मेरो लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। यो तरिकाको समर्पण चाहियो क्या अब कि do you believe in me guys? So मैले यहाँ जे सिकाइरहेको छु के अब यो गीताबाट जे भनिरहेको हुन्छु के मैले राइट भनिरहेको हुँला, do you believe in me? So if you don't, काम छैन यो पढेर। तर यो मान्छेले होइन है, अभियसली ओके यस केही भनिरहेछ जो चाहिँ यार हो यार रिलेटेड छ यार जस्तो लाग्छ भने चाहिँ you can learn क्या, and that's what I'm trying to do. So यो एक्सेप्ट हुन बित्तिकै हामी बल्ल स्लोली अपग्रेडिङ फेजमा जाँदैछौँ। Okay, I'm saying yes yes, very nice है, it's motivating for me too, because त्यही हो, जसले सुन्न चाहन्छ उसलाई मात्र सुनाउनुपर्छ अरे क्या। सो म हजुरको शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। So I am giving now. So अब कृष्णले चाहिँ, आत्माले चाहिँ मनलाई सिकाउँदैछ वास्तविकता कस्तो हुनुपर्छ, के गर्दा तिमीलाई फाइदा हुन्छ त। अझ पनि मनले भन्दैछ, आफूले रिलेट गर्न खोज्नु है यसको कुराहरूसँग। के भन्छ होइन त्यो मनले, मेरो इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। हो, त्यही भएर हामीलाई कोही मान्छे चाहिन्छ। इन्द्रिय मिन्स तपाईँको senses, 5 senses, eyes, tongue, skin अनि नोज, नोज पनि हो नि, स्मेल भएन, टङ, अनि अर्को कुन भयो एउटा, आइज, इयर्स, 5वटा 5 सेन्सेस चाहिँ के भयो अरे, उसको के भयो, मेरो इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय देख्दिनँ भने कहिलेकाहीँ विचार गर्नुभयो, पब्लिक स्पिकिङ गर्दा मान्छे एकदम हात काम्छ, हात सुक्छ, मुख सुक्छ, यो भनेको नर्भसनेसको साइन हो, यो शोक भनेको हो क्या। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कष्ट र धन धान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। ल हेर उसको तर्क हेर न कस्तो दिइरहेछ त्यो मनले। कुरा त ठिकै हो तर गर्न सकिन्न। अर्जुनले यहाँ के भनिरहेछ भने कृष्णलाई, चाहे हजुर मलाई यो दुनियाँको पुरै धन सम्पत्ति ल्याएर स्वर्गकै राज ल्याएर दिनु, तर पनि म यो शोक, यो डर, यो मनको यो कुरालाई चाहिँ म हटाउनै सकिरहेन भन्छ। यो डिप्रेसन नभए के हो त यो? तर यही अर्जुनले लास्ट अध्यायमा के भन्छ थाहा छ? I would like to read है, त्यो हजुरलाई थोरै मोटिभेट त हुन्छ कि। लास्टमा चाहिँ यही अर्जुनले जसले अहिले यहाँ के भनिरहेछ, मेरो इन्द्रियलाई सुकाउने यो शोक हटाउने कुनै उपाय देख्दिनँ, स्वर्गका पुरै धन ल्याएर मलाई दिनु तैपनि यो हट्नेवाला छैन। त्यहाँ चाहिँ के भन्छ यस्तो भन्ने अर्जुनले लास्टमा गएर के भन्छ सुन है। अर्जुन उवाच, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो, हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरेँ, म अहिले दृढ छु भनेको एकदम फोकस छु, डिटरमाइन्ड छु, म संशय भनेको डाउट्स बिना होइन, डाउट्स रहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। अब बल्ल त्यो मन चाहिँ के भयो, मन के भयो भनेपछि आत्मा चाहिँ मनको सारथी हुन पाएको बल्ल। सारथी भनेको जसले रथ चलाउँछ नि त्यसलाई भन्छ। अब त्यो मनले त्यो आत्माले त्यो मनलाई जता पनि लग्न सक्छ क्या, जता लगे पनि फाइदै फाइदा छ। सो कुन कन्डिसनदेखि भनेपछि यत्रो कन्डिसन पास गरिसकेपछि त्यो कन्डिसन आएको है। अहिले हामी यहाँ छौँ, यो पाउँछौँ, यो पेजमा छौँ, यति पढ्यो अहिले है, यति बारे डिस्कस गरियो। यो पुरै पछि, यो पुरा पढिसकेपछि तपाईँको कन्सियसनेस यस्तो हुन्छ, भर्खर जुन अर्जुनले भन्यो नि यहाँ। So learning is very hard guys. यो कमेडी कुरा के हुन्छ थाहा छ? आज कतिजना छ म भए हेर्छु, 10 जना छ सुन्ने, यस्तै गरेर जाऊँ होइन। लास्टमा अध्याय 16 पुगिन्जेल 2 जना या 3 जना मात्र बाँकी हुन्छ क्या। अहिले भन्दै मैले कुरा, धेरै भए 5 जना होला लिटरल्ली के सक्दैनन् के, बिचमा गएर छोडिदिन्छन् के। पर्सनली को को रे, त्यो त को को के थाहा, अब सकिन्न हो, गाह्रो छ। ओके, सो अझ दुईवटा मात्रै श्लोक है। सञ्जयले के भन्छन् त्यसपछि भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्द म लडाइँ गर्दिनँ भनेर चुप बसे। ल I give up, तिमीहरू कन्डिसन कहाँ पुग्यो हामी सबै, म पनि है, म पनि है, म पनि, म पुरा हिरो भने होइन, म पनि अर्जुन है त, यहाँ कृष्ण म पनि बुझ्दैछु, म पनि सरेन्डर गरेँ गाइज, म चुप्प लाएँ, अब म जानिनँ। हे भरतवंशी, यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। अब के भन्नुहुन्छ त कृष्ण मुस्कुराउँदै स्माइल गर्दै, हाम्रो मन त आनन्द अचित्य छ क्या, तिम्रो ए आत्मा क्या, मनलाई पो चिन्ता छ त यार। भनेपछि रियालिटी के रहेछ? Everything is fine, whatever is happening it's just happening but not with you guys. यो मुमेन्टमा पुग्नुपर्छ क्या, हामी दृष्टा हुन सिक्नुपर्छ क्या। तिमीहरूले मलाई हेरिरहेछौ नि, यो दृश्य हो, जो हेर्दैछ त्यो दृष्टा हो। So it's very hard to achieve this confidence, but if once you did, everything is normal and रियालिटीको बेसमा बाँच्न सकिन्छ क्या जिन्दगी। सो अध्याय 2 को श्लोक नम्बर 10 सम्म यति है त अहिले। So any questions about this, any doubts, any questions about this यहाँसम्मको?